नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत गर्न चाहन्छु म मेरो यस YouTube channel stories of mister सिटौलामा। र आज चाहिँ म यस भिडियोमा बायोकेमिस्ट्री चाहिँ बिपिएच स्टुडेन्टसँग कसरी इन्टर रिलेटेड छ र बिपिएच स्टुडेन्टले चाहिँ बायोकेमिस्ट्रीको थ्रुबाट चाहिँ कसरी प्रोफिट लिन सक्छन् त भन्ने कुरामा चाहिँ आजको यस भिडियोमा एक्सप्लेन गर्न गइरहेको छु। त्यसैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र जो जो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर सक्दो सेयर पनि गरिदिनु होला है त। बायोकेमिस्ट्री चाहिँ पब्लिक हेल्थ स्टुडेन्टको लाइफमा चाहिँ एकदमै धेरै इन्टर रिलेटेड छ होइन। अब थ्रु बायोकेमिस्ट्रीबाट चाहिँ हामीले चाहिँ सेलुलर प्रोसेसको बारेमा थाहा पाउन सक्छौँ। अब हाम्रो बडीमा त धेरै खालको सेलहरू हुन्छ र तिनीहरूको सेल ती सेलहरूको फङ्सनको बारेमा हामीले त्यहाँबाट पढ्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो बडीमा धेरै खालको अर्गानहरू पनि हुन्छ, जस्ट इक्जाम्पल लिभर, हार्ट होइन, किडनी। अब यिनीहरूको फङ्सन के हो होइन, अनि त्यसपछि तिनीहरू चाहिँ एकअर्कासँग कसरी इन्टरेक्ट गर्छन् र तिनीहरूको रोल चाहिँ हाम्रो बडीमा के कस्तो खालको रोल हुन्छ भन्ने कुरामा चाहिँ हामीले थ्रु बायोकेमिस्ट्रीबाट थाहा पाउन सक्छौँ। र अर्को भनेको चाहिँ प्याथोलोजी। अब होइन हामी अब फिल्ड भिजिटमा गइरहेको जानुपर्छ होइन, त्यतिखेर चाहिँ हामीलाई कसैले चाहिँ मलाई चाहिँ यस्तो सिम्टम्सहरू देखा पर्छ, यो चाहिँ कुन डिजिजको सिम्टम्स हो भनेर उहाँहरूले सोध्नुभयो भने चाहिँ हामीले उहाँहरूलाई भन्नु पऱ्यो नि त, यो चाहिँ यो डिजिजको सिम्टम्स हो, तपाईँहरूले यसरी चाहिँ केयर गर्नुहोला भनेर उहाँहरूलाई हामीले सजेस्ट गर्न सक्छौँ। फर इक्जाम्पल कुनै एउटा व्यक्तिले भन्नुभयो कि मेरो स्मल जोइन्टमा स्टिफनेस छ, यो के कारणले होला भनेर सोध्नुभयो भने चाहिँ हामीले उहाँलाई भन्न सक्छौँ यो गाउटले गर्दा हुनसक्छ, तपाईँले चाहिँ बेलैमा गएर एकचोटि टेस्ट गर्नुहोस् र कन्फर्म गर्नुहोस् भनेर उहाँलाई सजेस्ट गर्न सक्छौँ। यो कसरी पोसिबल भयो त? Through biochemistry. अब अर्को छ हाम्रो बडीमा चाहिँ न्युट्रिसनल होइन, न्युट्रिसनल डिफिसियन्सी हुनसक्छ नि त होइन। हामीले एभ्री इयर हामीले डिफ्रेन्ट केसहरू देखिरहेको हुन्छ होइन, भिटामिनको डिफिसियन्सी भएको, मिनरलको डिफिसियन्सी भएको। अब पक्कै पनि भिटामिन र मिनरलको डिफिसियन्सी भयो भने त हाम्रो बडीलाई त फाइदा गर्दैन, पक्कै बेफाइदा नै हुन्छ। र के अरे भिटामिन र मिनरलको डिफिसियन्सी भयो भने चाहिँ हाम्रो बडीमा चाहिँ कस्तो कस्तो रोगहरू देखा पर्छ भनेर हामीले पढ्न सक्छौँ। अब फर इक्जाम्पल हाम्रो बडीमा भिटामिन ए को डिफिसियन्सी भयो अरे, भिटामिन ए को डिफिसियन्सी भयो भने चाहिँ त्यसको सिम्टम्स भनेको नाइट ब्लाइन्डनेस र ड्राई स्किन हो होइन। अर्को भनेको यदि भिटामिन डी को डिफिसियन्सी भयो भने चाहिँ भिटामिन डी को डिफिसियन्सी भएको व्यक्तिलाई चाहिँ रिकेट्स भन्ने डिजिज रोग लाग्छ। अब रिकेट्स भन्नाले चाहिँ बोन डिफर्मिटिज भनेर बुझिन्छ क्या। अब हामीले चाहिँ अब भिटामिन ए, भिटामिन डी होइन यस्तो डिफिसियन्सी भएको व्यक्तिहरूलाई चाहिँ सजेस्ट गर्न सकौँ नि त, तपाईँहरूलाई चाहिँ भिटामिन ए को अथवा भिटामिन डी को चाहिँ डिफिसियन्सी भएको रहेछ, तपाईँले चाहिँ भिटामिन ए अथवा भिटामिन डी कन्टेनिङ फुडहरू चाहिँ बढी मात्रामा खानुहोस् भनेर उहाँहरूलाई हामीले सजेस्ट गर्न सक्छौँ है त। यो कसरी पोसिबल भयो? Through biochemistry. र अर्को छ हर्मोनल डिफिसियन्सी। अब हाम्रो बडीमा चाहिँ होइन डिफ्रेन्ट काइन्ड्स अफ हर्मोन्सहरू प्रड्युस भएको हुन्छ, अनि त्यसपछि हामीले धेरै केसहरू देखिरहेको हुन्छ हर्मोनल डिफिसियन्सीको पनि होइन। हर्मोनल डिफिसियन्सी चाहिँ स्पेसल्ली वुमेन र चिल्ड्रेनहरूमा चाहिँ देखा पर्छ क्या। अब हाम्रो बडीहरूमा चाहिँ कुन हर्मोनको रोल के हो, हर्मोनहरू कसरी फर्मेसन हुन्छ र हर्मोनल डिफिसियन्सी भयो भने चाहिँ व्यक्तिहरूलाई कस्तो असर पर्छ त भन्ने कुराहरू चाहिँ हामीले थ्रु बायोकेमिस्ट्रीबाट पढ्न सक्छौँ। र बडीहरूमा चाहिँ विभिन्न थरीको रोगहरू लागिरहेको हुन्छ, विभिन्न थरीको डिजिजहरू देखा परिरहेको हुन्छ होइन। अब त्यो डिजिज कसरी लाग्छ, त्यसको डिटेक्सन हामीले कसरी गर्न सक्छ, त्यसको सिम्टम्सहरू के के हो, त्यसको प्रिभेन्टिभ मेजरहरू के के हो होइन, अनि त्यसपछि उहाँहरूलाई केयर गर्नको निम्ति चाहिँ के कस्तो खालको मेडिसिनहरू चाहिँ युज गर्न सकिन्छ त होइन, हामीले चाहिँ यो थ्रु बायोकेमिस्ट्रीबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यसरी यसरी हेर्दाखेरि बायोकेमिस्ट्री एकदमै धेरै इम्पोर्टेन्ट छ। अनि त्यसपछि हामीले चाहिँ बायोकेमिस्ट्रीमा चाहिँ हामीले फुडहरूको बारेमा पढ्छौँ क्या, कुन फुडहरू खायो भने चाहिँ हाम्रो बडीको लागि चाहिँ फाइदा हुन्छ, कुन फुडले चाहिँ हाम्रो बडीलाई एफेक्ट गर्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाएका हुन्छौँ होइन बायोकेमिस्ट्री पढेर। त्यसैले चाहिँ बायोकेमिस्ट्री पढेर चाहिँ हामीले चाहिँ अब आफ्नो बडीलाई हेल्दी राख्नको निम्ति हेल्दी राख्न सक्छौँ र हामीले पढेको कुराहरू चाहिँ हामीले कम्युनिटीमा गएर सेयर गर्न पनि सक्छौँ। सो यो सबै पोसिबल बायोकेमिस्ट्रीबाटै भएको हो।
र यसरी हेर्दाखेरि चाहिँ ह्युमन लाइफमा चाहिँ बायोकेमिस्ट्रीको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रोल छ, होइन। गएर the study of public health student is incomplete about biochemistry, यो पक्कै पनि हो, होइन। बायोकेमिस्ट्री बिना चाहिँ हाम्रो पढाइ चाहिँ एकदमै इन्कम्प्लिट रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सा। हस्त, धन्यवाद।